हामीले जहिले पनि एउटा कुरा याद गर्नुपर्छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जीवनमा हाम्रो हृदय चाहिँ जहिले पनि सिङ्गल हुनुपर्छ, अनि मात्रै हामी परमेश्वरलाई भेटाउन सक्छौँ। दुईटा हृदयले परमेश्वरलाई भेट्न अनि सुन्न अप्ठ्यारो छ। Are you getting me?
Yes.
यदि कुनै पनि व्यक्तिले परमेश्वरलाई भेट्न छ भने त्यो व्यक्तिसँग सिङ्गल हार्ट हुनुपर्छ उहाँको अघि जाँदाखेरि, not double heart. यदि तपाईँको, what do you mean by that single heart? तपाईँ परमेश्वरसँग, यदि परमेश्वरले तपाईँले परमेश्वरलाई भेट्न अनि सुन्न हो भने तपाईँको हृदय दुई जग्गा एकतालमा हुन सक्दैन। तपाईँको भोलिको दुनियाँलाई अनि साथै साथ परमेश्वरको उपस्थितिलाई पनि सक्दैन। तपाईँको पार्टनरलाई ध्यान दिएर अनि फेरि परमेश्वरलाई पनि भेट्न कहिले पनि सक्दैन। You must have a single heart to know God अनि परमेश्वरलाई सुन्नको लागि। हालेलुया।
Amen.
Because परमेश्वरले हामीलाई त्यति बेला मात्रै बोल्नुहुन्छ अनि हामी सुन्न सक्छौँ जब हाम्रो हृदयहरू सिङ्गल बस्दछ। हालेलुया।
Amen.
तपाईँले आफ्नो मित्रतालाई भन्नुहोस्, आजको बिहानी तपाईँलाई स्वागत छ।
आजको बिहानी तपाईँलाई स्वागत छ।
पानी नै परे तापनि
पानी नै परे तापनि तर तपाईँको विश्वासलाई हामी कदर गर्दछौँ।
तर तपाईँको विश्वासलाई हामी कदर गर्दछौँ। Hallelujah.
Amen.
I want to tell you like this, people of God. आजको बिहानी परमेश्वरको आत्माले हामीलाई यो कुरामा बोल्न चाहनुहुन्छ। Not me, okay? म होइन, परमेश्वरको आत्माले। त्यो चाहिँ के भन्दाखेरि what is church अनि हामी चर्च कसरी आउनुपर्छ। परमेश्वरको आत्माले हामीलाई यो विषयमा बोल्न चाहनुहुन्छ। चर्च के हो अनि हामी चर्च कसरी आउनुपर्छ? Because people of God, किन चाहिँ उहाँको आत्माले यो वचनलाई बोल्न चाहन्छ भन्दाखेरि जब दाउदले यति मात्रै सोचे म परमेश्वरको मन्दिर अनि चर्चलाई बनाउन चाहन्छु, परमेश्वरले नाथान अगमवक्ता पठाएर यसरी भनेको छ। यति मात्रै सोचेको थियो कि म परमेश्वरको चर्चलाई बनाउन चाहन्छु, बिल्ड गर्न चाहन्छु। तर परमेश्वरले आवाज के दियो दाउदलाई भन्दाखेरि चाहिँ तैँले यसो सोचेको हुना कारणले गर्दा म तेरो वंश अनि तेरो राज्यलाई जिन्दगीभरि आशिष दिनेछु, अनि तेरो आफ्नै मासु अनि रगतबाट जन्मेको छोरा चाहिँ अब तँबाट चाहिँ राजा स्थापित हुनेछ, अनि म परमेश्वर त्यसको जीवनलाई आशिष दिनेछु, तेरो साम्राज्यलाई, तेरो राजाको दरबार चाहिँ अरूभन्दा चाहिँ उच्च दरबार हुनेछ। Are you getting me? जब दाउदले यति मात्रै सोचे म चर्च बनाउन चाहन्छु, जसको अर्थ के रहेछ भन्दाखेरि चाहिँ हामी धेरैपल्ट अनफ्रुटफुल हुने कारण, हामी आशिष बिन जिएका कारण के छ भन्दाखेरि we don't know हामी चर्च कसरी आउनुपर्छ। किन भन्दाखेरि दाउदले खालि चर्च बनाउनलाई सोचे, परमेश्वरले त्यत्रो ब्लेस गर्नेको लागि प्रतिज्ञा बोल्यो भने जब हामी चर्चमा आउँछ कसरी आउनुपर्छ we must know. Hallelujah. Are you getting me?
Yes.
कारण दाउदले जस्ट सोचे म मण्डली बनाउन चाहन्छु, म चर्चलाई खडा गर्न चाहन्छु, एउटा मन्दिर बनाउन चाहन्छु। परमेश्वरले भने म तँलाई अब आशिष दिन्छु, म तँलाई अब ब्लेस गर्छु, तेरो घराना सन्तानलाई म राजाको राजा बनाउँछु। किन सोचे परमेश्वरले भन्दाखेरि उसले चर्चलाई ध्यान दियो। सो which means that एउटा चर्च चाहिँ तपाईँको लाइफको सबभन्दा इम्पोर्टेन्ट भाग रहेछ according to Bible.
Amen.
Hallelujah.
Amen.
So we must know today, आजको बिहानी हामी यो जान्नेछौँ कि चर्च के हो अनि हामी चर्च कसरी आउनुपर्छ। Let me speak you like this. जब तपाईँको इन्टरभ्यू कुनै पनि पोस्टको लागि छ, तपाईँले सिइओ अनि म्यानेजरलाई भेट्न चाहनुहुन्छ, तपाईँ भोलि बिहान उठ्ने बित्तिकै कराउँदै चिच्याउँदै तपाईँ इन्टरभ्यूमा रुमभित्र पस्दैन। तपाईँले पहिला के गर्छ भने तपाईँले सिइओलाई कहिले पनि, सिइओले तपाईँलाई कहिले पनि सिकाउँदैन, तर तपाईँ त्यो इन्टरभ्यूमा पस्न भन्दाखेरि तपाईँले आफैलाई पहिला वेल गेटअप गर्छ, लुगा लाउँछ, uniform. Nobody has to teach you that. अनि जब तपाईँले लुगा लगाएर इन्टरभ्यूको समयमा जानुहुन्छ, तपाईँले भित्र पस्नु भन्दाखेरि नक गर्छ, "May I come in?" अनि जब तपाईँलाई बोलाइन्छ, तपाईँ त्यहाँ कम्ती बोल्नुहुन्छ, ज्यादा सुन्नुहुन्छ।
अनि जब तपाईँलाई सोधेको कुराहरूको प्रश्न जुन छ त्यति बेला मात्रै तपाईँले मुख खोलेर बोल्छ, जसको अर्थ तपाईँलाई थाहा छ कि तपाईँ इन्टरभ्यू जाँदा कसरी सिस्टमेटिकसँग जानुपर्छ। किन भन्दाखेरि त्यहाँ तपाईँको भविष्य लुकेको छ। But why are we careless in चर्चको कुरा? किन भन्दा we don't know that job church आउँछ परमेश्वरले हामीलाई कहाँसम्म उठाउन सक्छ, हामीलाई परमेश्वरले कहाँसम्म ब्लेस गर्न सक्छ। We don't know that. That is why people of God, हामी अनफ्रुटफुल धेरै समय हामीले रुममा प्रार्थना गरे तापनि मागका कुराहरू तर परमेश्वरले नदिने कारण यो, because maintenance चाहिँ परमेश्वरको लागि सबैभन्दा ठुलो कुरा हो। Are you getting me? So आजको बिहानी त्यसरी नै हाम्रो जीवनहरूमा हामी बाइबल आधारित हेर्नेछौँ, not my life, मेरो आवाज अथवा मेरो शब्द होइन, तर बाइबल आधारित हेर्नेछौँ चर्च के हो अनि हामी चर्च कसरी जानुपर्छ। किन भन्दाखेरि धेरै व्यक्ति पुरानो नियमहरूमा जब उनीहरूले चर्चलाई खराब मात्रै गर्छु भन्ने सोचे, परमेश्वरले अनगिनित स्ट्यान्डर्ड दिनुहुन्छ उनीहरूलाई। Let us turn in the book of, हामी उपदेशकको वचनलाई हामी पल्टाउनेछौँ। तपाईँले लेख्नुहोस्, उपदेशक 5 सिक्रादोष रहित नमो शान्तिले ब्राखा। उपदेशक 5 हामी 1 अनि 2लाई पढ्छौँ अनि साथसाथ हामी यूहन्ना 2:14 देखि 16सम्म पनि हामी लिनेछौँ। म फेरि तपाईँलाई भन्न चाहन्छु, उपदेशक 5:1 देखि 2लाई हामी पढ्छौँ अनि यूहन्ना 2:14 अनि 16ले हामीलाई क्लियर दिनेछ चर्च के हो अनि हामी चर्च कसरी आउनुपर्छ भन्ने कुरा। हालेलुया। हामी तपाईँले जे वचन पढ्नुहुन्छ पहिला माथिबाट भनिदिनुहोस्, त्यो उपदेशक यूहन्ना अनि तपाईँले पढिदिनुहोस्।
उपदेशक 5:1 अनि 2। परमेश्वरको भवनमा जाँदा होसियारीसित जाऊ, सोच विचारै नगरी पाप गर्ने मूर्खले चढाएको बलिदानभन्दा श्रद्धाको भवनमा जानु असल हो। 2। बोल्दा हतार नगर, परमेश्वरको उपस्थितिमा बिना सोच विचार नगरी बोली नसिकियोस्। परमेश्वर स्वर्गीयमा हुनुहुन्छ, तिमीहरू चाहिँ पृथ्वीमा, यसै कारण तिमीहरूको वचन थोरै होस्। आमेन।
Okay, one more time. Mic अलिक सानो
माइक उतापट्टि त्यहाँ बक्सपट्टि फर्किँदैछ नि त यता।
यो, ओके, तपाईँले माइक सिधा गरेर पढ्नुहोस्। वेट, कुन चाहिँ वचन पढेको?
परमेश्वरको भवनमा जाँदा, उपदेशक 5:1।
ओके, now listen, बाइबलले के भन्दैछ उपदेशकको वचनमा? Okay, read.
परमेश्वरको भवनमा जाँदा होसियारीसित जाऊ,
वेट, यहाँ के भन्छ भने परमेश्वरको चर्चमा जाँदा होसियारीसँग जाऊ। इङ्ग्लिसबाट यसरी भनेको छ, guard your step when you go to the house of God. तिम्रो पाइलाहरूलाई होसियारसँग बनाऊ जब तिमी परमेश्वरको घरमा जाँदाखेरि। इङ्ग्लिसबाट यसरी लेखेको छ, यहाँ भवन भनेको छ होइन, भवन भनेको छ, इङ्ग्लिसबाट हाउस अफ गड भनेको छ। भनेपछि चर्च के हो भन्दाखेरि चाहिँ परमेश्वरको घर हो। जसरी तपाईँ सारा संसार डुल्नुहोस्, तपाईँ आफ्नो व्यस्ततामा जब जानुहोस्, तपाईँ मार्केट जानुहोस्, तर अन्तमा बेलुका तपाईँ आफ्नै घर आउँछ। किन भन्दा घर चाहिँ तपाईँको मूल इम्पोर्टेन्ट हो। यसरी नै चर्च परमेश्वरको घर रहेछ। फर्स्ट थिङ्स हामीले बुझिरहेको छौँ, what is church? Church एउटा परमेश्वरको घर। कन्टिन्यू।
सोच विचार नगरी पाप गर्ने मूर्खले चढाएका बलिदानभन्दा श्रद्धाको भवनमा जानु असल हो। बोल्दा हतार नगर, परमेश्वरको उपस्थितिमा बिना सोच विचारको बोली ननिक्लोस्। परमेश्वर स्वर्गीयमा हुनुहुन्छ, तिमीहरू चाहिँ पृथ्वीमा, यसै कारण तिमीहरूको वचन थोरै होस्।
ओके, हामी अर्को वचनलाई पढ्छौँ, यूहन्ना 2:14 देखि 16सम्म हामी हेर्छौँ।
यूहन्ना 2:14। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेट्टाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लघार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूका टेबिल पल्टाइदिनुभयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ।
Amen.
आमेन।
Hallelujah.
Amen.
त्यो अफर उपदेशकको वचन अनि यूहन्नाको वचनले हामीलाई क्लियरिफाई गरिरहेको छ चर्च के हो अनि चर्च कसरी आउनुपर्छ। अनि रिमेम्बर पिपल अफ गड, जब तपाईँ परमेश्वरको भवनमा, परमेश्वरको घरमा आउनुहुन्छ, परमेश्वरले तपाईँसँग कहिले पनि धेरैपल्ट तपाईँले आशा गरेको कुराहरू मात्र बोल्दैन, उहाँले चाहेको कुराहरू तपाईँको बिचमा बोल्नुहुन्छ। किन भन्दा यो चाहिँ परमेश्वरको घर हो। अगमबानी मैले चाहेको जस्तै मात्रै होस्, no, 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 that is religion, त्यसलाई धर्म भन्दछ। कारण किन भन्दाखेरि बाइबलले भन्छ यो चाहिँ परमेश्वरको के हो? घर हो। यो हाम्रो बुबाको घर हो अनि छोराछोरी बाउको अधीनमा हिँड्दछ। अनि चर्च के हो भन्दाखेरि उपदेशकको वचनले चर्च चाहिँ परमेश्वरको घर हो। जब तपाईँ जब गरेर फर्किनुहुन्छ कहाँ जानुहुन्छ? घर। घर भनेपछि प्राय तपाईँ कहाँ रहनुहुन्छ तपाईँको जग्गा हो, तपाईँको मेन लोकेसन। यदि तपाईँलाई फ्लिपकार्ट या एमाजोनले तपाईँको पार्सललाई डेलिभर गर्न हो भने तपाईँको लोकेसनलाई पहिला माग्छ, एड्रेसलाई। किन भन्दाखेरि तपाईँको एड्रेस बिना तपाईँको पार्सल सही सलामत तपाईँले पाउन सक्दैन। अनि चर्च परमेश्वरको घर भएकोले गर्दा यदि परमेश्वरले तपाईँलाई केही कुरा डेलिभर दिन हो भने तपाईँ चर्च आउनुपर्छ, किनभने एड्रेस बिना एउटा क्रिस्चियनको आइडेन्टिटी हुँदैन। This is church. Hallelujah.
Amen.
अनि रिमेम्बर, हामीले अघि भर्खर के सुन्दै थियौँ भन्दा एउटा इन्टरभ्यूमा जाँदा we know how we go. कारण किन भन्दा हाम्रो जीवनहरू त्यहाँ, भविष्यहरू, हाम्रो लाइफको सफलताहरू, हाम्रो मेहनतहरू त्यहाँ लुकिएछ, परमेश्वरलाई याद छ। You know it very well that मेरो इन्टरभ्यू चाहिँ मेरो लागि कति इम्पोर्टेन्ट छ। यस कारणले गर्दा हामी स्मार्ट भएर जान्छौँ। हामी सधैँ बोल्ने व्यक्ति हो भने त्यो दिन हामी कम्ती बोल्छौँ। सधैँ हामी बात गर्ने व्यक्ति हो भने हामी कम्ती बोल्छौँ, कम्ती बोल्छौँ भने धेरै सुन्छौँ इन्टरभ्यूको अघि। किन भन्दाखेरि त्यो मेरो सफलताको एउटा सिट हो, हामीलाई थाहा छ। अनि दाउदले पनि यो कुरालाई बुझेको छ कि चर्च चाहिँ के हो भन्ने कुरा। अनि परमेश्वरले दाउदलाई चाहिँ प्रशस्तसँग आशिष दिएको छ। अनि उसको छोरा, उसको घरानालाई राजाको सम्मान अनि इज्जतले कहिले पनि तुराउनु भएन। किन भन्दा दाउदले जान्दथे चर्च चाहिँ के हो भन्ने कुरा। हालेलुया।
Amen.
अनि यहाँ हामीले के पढ्यौँ भन्दाखेरि पिपल अफ गड, उपदेशक 5:1 जब तिमी परमेश्वरको घरमा आउँछौ तिम्रो पाइलाहरूलाई गार्ड गर। Are you getting me? Please don't say that अपोस्टलले के के बाँड्दो रहेछ, अरूहरूले त्यसो बाँड्दैन। No, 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 परमेश्वरले तपाईँले चाहेको कुरा मात्रै बाँड्दैन। उहाँले मन पराएको कुराहरूलाई चाहिँ, उहाँले चाहेको कुराले हामीलाई स्वर्ग लान्छ। तपाईँले मन पराएको कुराहरू पृथ्वीका मात्रै, जे तपाईँलाई मनपर्छ यी पृथ्वीका कुरोहरू, जे परमेश्वरबाट आउँछ त्यो चाहिँ उत्तर माथिबाट आउँदछ। हालेलुया।
Amen.
So यदि तपाईँलाई परमेश्वरले एउटा आशिषित ब्लेसेड व्यक्ति बनाउनु हो भने एनोइन्टिङको लेभलमा पनि तपाईँलाई wait, let me speak to and म फेरि कन्टिन्यू गर्न चाहन्छु, because the spirit of God परमेश्वरले के भन्नुभएको छ, कारण किन परमेश्वरको आत्माले मलाई के भन्नुभएको छ भने फ्रम now this time, हिजो बेलुका अस्ति बेलुकादेखि तिम्रो एनोइन्टिङ तिम्रो लाइफमा बढेको छ, उहाँको आत्माले भन्दैछ। किन भन्दा तिमीले परमेश्वरको भयलाई मानेको छ। रिमेम्बर, परमेश्वरले तपाईँलाई धन दिन सक्नुहुन्छ, तर तपाईँलाई एनोइन्टिङ दिनको लागि परमेश्वरले तपाईँलाई भरोसा गर्नुपर्छ। त्यसरी दिँदैन, बरु धन चाहिँ दिन्छ परमेश्वरले तपाईँलाई। सो परमेश्वरको आत्माले मेरो लागि चाहिँ गर्वको कुरा, उहाँको आत्माले के भन्छ भने 2 दिन अगाडिदेखि तिम्रो जीवनमा एनोइन्टिङको लेभल बढेको छ। Because what I'm seeing in the spirit, परमेश्वरले पहिला भन्नुभयो यो कुरा भन्नु, अनि सेकेन्ड कुरा यो व्यक्तिले परमेश्वरको उपस्थितिमा मिनिस्टर गर्दै गरेको म देख्दैछु। जसकर्ता उहाँले भन्छ एनोइन्टिङको लेभलले छोराको जीवनमा बढेको तैँले यसलाई भन्। अनि मात्रै म कन्टिन्यू गर्न चाहन्छु।
In the name of Jesus, let परमेश्वरको एनोइन्टिङ तेरो जीवनमा अझै इन्क्रिज होस् अनि जसरी आज्ञाकारितामा छौ, तिम्रो अभिषेक परमेश्वरबाट अझै बढोस्। In Jesus' mighty name we pray. तपाईँले मसँग भन्नुहोस् त, परमेश्वरले तपाईँलाई पैसा दिन सक्नुहुन्छ?
परमेश्वरले तपाईँलाई पैसा दिन सक्नुहुन्छ।
तर यदि अभिषेक तपाईँलाई दिन हो भने
यदि अभिषेक तपाईँलाई दिनु हो भने
तपाईँलाई परमेश्वरले भरोसा गर्नुपर्छ।
तपाईँलाई परमेश्वरले भरोसा गर्नुपर्छ।
त्यस कारणले तपाईँले संसारमा मिलेनियर्स व्यक्ति भेट्नुहुन्छ, तर अभिषेक्त व्यक्ति कम्ती छ। Are you getting me? तपाईँ खरसाङ बजारमा निस्किनुहोस्, मिलेनियर व्यक्ति, लाखमा खेल्ने व्यक्ति तपाईँले दोकानै पछि भेटाउँछ, मरवाडीहरू, बिहारीहरू, नेपालीहरू, भोटेहरू, but they will know, you will not get anointed one. तर अभिषेक्त व्यक्ति भेट्दैन। किन भन्दाखेरि अभिषेक्त व्यक्ति चाहिँ परमेश्वरले भर पर्नुपर्छ तपाईँलाई। He will not give like this, people of God. Hallelujah. Let's come back. मैले प्रोफेसीलाई फिनिस गरेर परमेश्वरबाट सुनेको कुरा म फेरि भन्न चाहन्छु। अनि बाइबलले के भन्दछ भने जब तिमी परमेश्वरको घर अनि भवनमा आउँछौ, तिमीले आफ्नो पाइला, आफ्नो स्टेपलाई गार्ड गर। Are you getting me? जसको अर्थ एउटा इम्पोर्टेन्ट भाग रहेछ चर्च चाहिँ, परमेश्वरको वचनले हामीलाई भनिरहेछ। लाइफ चेन्ज, जब तपाईँले मण्डली कसरी आउन भन्दा अगाडि तपाईँले आफै आफूलाई होसियारीसँग पालन गरेको छ भने, I'm coming to church, म चर्च जाँदैछु। You must know, कारण बाइबलले भन्छ गार्ड your step, तिम्रो पाइलाहरूलाई के गर, गार्ड गर। चर्च आउनुभन्दा अघि तपाईँ बिहान उठ्नुभयो, रेगुलर मुखसुख धुनुभयो, आज सन्डे हो जानुपर्छ। No, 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 you cannot be bless. परमेश्वर तपाईँलाई त्यो गर्दा आशिष दिनु हुँदैन। आज चर्च जानै पर्छ, यो प्रथाहरूमा परमेश्वरले हामीलाई आशिष दिएन। किन भन्दा चर्च उहाँको घर भएकाले गर्दा परमेश्वरले डिमान्ड खोज्छ, तपाईँ आउनभन्दा अघि तपाईँले आफूलाई कसरी रेडी गर्यो। बिफोर म पनि यहाँ उभिनुभन्दा अगाडि आफै आफैलाई हजारपल्ट प्रिपेरेसनमा राखेको छु। म जस यहाँ आयो बोल्यो हेऱ्यो, no, no, no. हालेलुया। अनि बाइबलले भन्छ गार्ड your step, तिम्रो पाइलाहरूलाई तिमीले होसियार गर, तिमी चर्च आउनभन्दा अघि। एक उपदेशक 5:1 भनिरहेछ। कारण किन भन्दाखेरि पिपल अफ गड, एउटा दाउदले सोच्दाखेरि परमेश्वरले यति साह्रो भवनको लागि ब्लेस गर्न सक्छ भने हामी कसरी आउनुपर्ने? यदि हामीले आफै आफैलाई सिकाउँछ भने परमेश्वरले हामीलाई कति उचाइमा राख्न सक्छ तपाईँ जान्नुहुन्न। हालेलुया। कारण बाइबलले भन्छ चर्च चाहिँ परमेश्वरको के हो? शरीर हो। हामी उहाँको दुलही हो, चर्च चाहिँ उहाँको दुलही हो। अनि हामी मण्डली आउने कारण किन छ भने नम्बर 1 कुरा किन भन्दा चाहिँ हामी स्वर्गीयको नागरिकता हुन लागि हामी यहीँ प्रिपेयर हुन्छौँ। कारण किन भन्दा हामीलाई परमेश्वरले गेटमा नचिन्न पनि सक्छ अनि हाम्रो तयारी चाहिँ यहाँ हुँदछ। रिमेम्बर, यदि तपाईँले ख्रिस्टलाई यो तपाईँ मण्डलीमा आउँदा ख्रिस्ट को भन्ने कुरा परिपक्वसँग बुझेन भने तपाईँ स्वर्गीयको अघि, ख्रिस्टको अघि तपाईँलाई परमेश्वरले रिजेक्ट गरिदिन्छ परमेश्वरको दिनमा। किन भन्दा चाहिँ तपाईँले अहिले नै बुझ्नुपर्छ ख्रिस्टको, तपाईँलाई त्यहाँ गएर बुझ्न परमेश्वरले दिँदैन। कारण किन भन्दा जब लाजरसको तपाईँले वचन हेर्नुहोस्, जब एउटा धनी व्यक्ति मऱ्यो अनि परमेश्वरले भन्यो प्रभु मैले यस्तो हुँदै रहेछ अनि मेरो तपाईँले त्यो व्यक्तिलाई पठाइदिनुहोस् न कि मेरो दाजुभाइले पनि बुझोस् नर्कीमा कस्तो हुन्छ स्वर्गमा कस्तो हुन्छ। त्यहाँ के लेखेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन अलरेडी पृथ्वीमा छ। तिनीहरूले यदि त्यो सुन्दैन भने मरेकोबाट जी उठेर फेरि पनि परमेश्वरको कुरा भन्यो भने तिनीहरूले पत्याउँदैन भने। Which means that church हामी ख्रिस्टलाई नम्बर 1 कुरा हामी ख्रिस्टमा हामी प्रिपेयर हुन आउँछौँ जब परमेश्वरको दिन आउँछ हाम्रो टाइममा, जब हामी परमेश्वरको सिंहासनमा उभिनुपर्छ। नम्बर 2, हामी चर्च किन आउँछ भन्दा कारण किन भन्दाखेरि चर्च यस्तो एउटा एड्रेस हो जहाँ चाहिँ परमेश्वरको ब्लेसिङ हामीमा कुन चाहिँ रुट भएर आउनुपर्छ उहाँ जान्न चाहनुहुन्छ। He will not give you like that. Hallelujah. मै अपोस्तलले भनेको होइन है, बाइबलले भन्दैछ उपदेशकको वचनले कि गार्ड your step, तिम्रो पाइलाहरूलाई तिमीले होसियारी गर, तिमी परमेश्वरको भवनमा आउन भन्दा अघि बाइबलले भन्छ। रिड, यदि खुल्ला छ भने, त्यो वचन खुल्ला छ भने पढौँ हामी एकचोटि।
परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ,
होसियारी साथ जाऊ,
मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ।
Okay, that's all. Are you getting me? परमेश्वरको भवनमा जानुभन्दा तिमीहरू पहिला होसियारीसँग जाऊ। जब हामी चर्च आउँछौँ, हामी हेर म उठिरहेको छु अनि मेरो छेउको व्यक्तिले गाउँदैछ आराधनामा, गाउँदै रहेछ, आराधना तपाईँको दया। न न न न न न, हामी चर्चमा छौँ, यस कारणले म हात उठाएर परमेश्वरलाई म धन्यवाद दिन्छु। No no no, तपाईँ मण्डलीमा आउनभन्दा अघि तपाईँले आफ्नो पाइलालाई पहिला जान्नुपर्छ, तपाईँ कसरी हुनुहुन्छ। लिनु स्थान अर्पण छेउको व्यक्तिले गाउँछ, म पनि गाउँदैछु, लिनु स्थान चढाउँछौँ। तर तपाईँले त्यो जग्गामा बसेर गाउनभन्दा अघि तपाईँको पाइला आउन अघि कसरी आएको छ तपाईँलाई याद छ? किन भन्दाखेरि चाहिँ चर्च यस्तो केन्द्र हो जहाँ चाहिँ परमेश्वर आफैले हिँडडुल गर्दछ। हालेलुया।
Amen.
You cannot come just तपाईँ उठेर मुखसुख धोएर आज चर्च जानुपर्छ भने तपाईँ आउन सक्दैन चर्च। किन भन्दाखेरि यो चिजले तपाईँलाई नै लस बनाउँदछ। तर बाइबलले के भन्छ भने गार्ड your step. तपाईँले आफ्नो पाइलाहरूलाई गार्ड गर्नुहोस् चर्च आउनभन्दा अगाडि। हालेलुया। जब एउटा क्लाइम्बर जब माउन्ट डाँडामा चढ्छ भने एउटा चढ्ने व्यक्तिहरूले उसले होसियारीसँग आफ्नो पाइलाहरूलाई गार्ड गर्छ। चिप्लिने जग्गा कहाँ छ, ढुङ्गा कहाँ लेउ लागेको छ, कहाँ चाहिँ खडाल छ, कहाँबाट लड्छ, सबै उसको पाइलाहरूलाई उसले गार्ड गर्छ। किन भन्दाखेरि ऊ लड्न पनि सक्छ। त्यस कारणले गर्दा जब तपाईँ चर्च आउनुहुन्छ, you must guard your step. तपाईँको पाइलाहरूलाई तपाईँले गार्ड गर्नुहोस्। Do you know people of God, let me tell you like this. हामी सातौँ दिनभित्र हामीले कसरी जिइरहेका छौँ, गलत गरिरहेका छौँ, हामीले के कुरा रङ गरेर चाहिँ हामीलाई थाहा छैन, हामी जस्तो छ त्यसरी जिउँछौँ। तर चर्च यस्तो जग्गा हो जहाँ चाहिँ हामीलाई सुधार हुँदछ, हामी कसरी जिउँ त्यो पलमा। अनि हामीले उपदेशको वचनले के भन्छ भने चाहिँ तिमीहरू जब परमेश्वरको भवनमा आउँदा सुन्नको लागि आऊ, तर एउटा बलिदान त्यसैको लागि होइन, कारण किन भन्दा तिमीहरूलाई याद छैन तिमीले के गलत गरेका छौ बाइबलले भन्दछ। So which means that church जब हामी आउँछौँ, we will understand, हामी आफै आफूलाई सिक्दछौँ कि मैले मेरो जिन्दगी कसरी जिएछ अनि कसरी सोचेछ, सही गलत छ सही छ, we don't know. तर चर्चमा हामीलाई परमेश्वरको आत्माले सिकाउँदछ। हालेलुया। अनि just remember people of God, योनाको वचन हामीले पढ्यो, जब परमेश्वरको भवनमा किनबेचको कुरा हुँदै थियो, फर्स्ट टाइम येशू ख्रीष्ट त्यति बेला रिसाएको चाहिँ जम्मै कुरोहरूलाई पल्टाएर मेरो पिताको घर चाहिँ तिमीहरूले डाकुको जग्गा नबना। किन भन्यो भन्दाखेरि परमेश्वर आफ्नो घर अनि आफ्नो मन्दिर अनि चर्चलाई चाहिँ एकदमै सिरियस हुनुहुन्छ। उहाँ रिसाउनुहुन्छ जब हाम्रो पाइलोहरू सही छैन भने। He is so much angry त्यति बेला डल्लै पल्टाइदियो। किन भन्दाखेरि चाहिँ परमेश्वरको भवनसँग उहाँ एकदमै खेलवाड गर्नु हुँदैन। He is very aggressive. उहाँ एङ्गरमा आउनुहुन्छ जब एउटा चर्चको विषयमा परमेश्वरले हाम्रो जीवनलाई उहाँले निहाल्छ भने। Hallelujah. Are you getting me?
Yes.
Let me tell you like this. मैले जब परमेश्वरको आत्माले मलाई यो कुरा लेख भन्दै थियो, अनि परमेश्वरको आत्माले मलाई एउटा कुरा के भन्यो भन्दाखेरि चाहिँ तैँले एउटा कुरा जानिराख अनि तैँले चर्चमा पनि बोल। त्यो चाहिँ के भन्दाखेरि यसरी भन्नुभयो, यो दिनहरूमा, यो अन्तिम दिनहरूमा दुईवटा स्पिरिट चाहिँ सबभन्दा बेसी मुभ भइरहेको छ यो दिनहरूमा, स्पेसली क्रिस्चियन्सहरूलाई टार्गेट गरिरहेछ यो दिनहरूमा। अनि यो चिज चाहिँ न तपाईँलाई डेलिभर गर्दाखेरि in the name of Jesus come out भनेर निस्किन्छ, न तपाईँले त्यो कुरालाई कुनै अगमवक्ता या प्रफेटले प्रार्थना गर्दा निस्किन्छ। त्यो चाहिँ के भन्दा तपाईँले आफै नै एनालाइज गर्नुपर्छ अनि यसलाई स्टप गर्नुपर्छ। त्यो दुईवटा आत्मा सबै स्पेसली चर्च सेवकाई वर्ल्डको सबै क्रिस्चियनहरूसँग डुलेर त उहाँको आत्माले भने let me clear you, त्यो चाहिँ के भन्दा नम्बर वान कुरा त्यो चाहिँ के भन्दाखेरि नम्बर वान स्पिरिट अफ म्यानिपुलेसन्स, मतलब बहकाउने आत्मा। धेरैपल्ट जे मैले तपाईँलाई भनेन तपाईँले मेरो विषयमा कुनै व्यक्तिले उल्टा पनि इन्टरप्रेट गर्न सक्छ, अनि जे मैले तपाईँको विषयमा सुने सुनेन कुनै व्यक्तिले मलाई त्यो व्यक्तिको विषयमा रङ इन्फर्मेसन दिन सक्छ। अनि यो बहकाउने आत्मा, the spirit of म्यानिपुलेसन्स क्रिस्चियन्सहरूको लाइफमा सबभन्दा डरलाग्दोसँग मुभ भइरहेको छ।
Right.
अनि यो डेलिभरेन्स गर्दा निस्किने कुरो होइन, आफूले चेक गरेर आफूले हटाउने कुरा।
Yes. Right.
हालेलुया। बहकाउने आत्मा। म तपाईँलाई क्लियर गर्न चाहन्छु, इजरायलको हृदय थिएन यीशु ख्रीष्टलाई क्रुसमा टाङ्नको लागि चाहिँ, सदुकी फरिसीको थियो। तर किन चाहिँ एकछिनमा इजरायलले क्रुसमा चढा सबले भन्यो भन्दाखेरि जब सदुकी फरिसीले भन्यो उसलाई क्रुसमा टराउनै पर्छ, उसको बहाकोमा आएर जबै इजरायलले नै क्रुसमा टाङ्नु थाल्यो। Are you getting me? इजरायलको हृदय थिएन यीशु क्रुसमा टाङ्नको लागि येशूलाई, तर सदुकी फरिसीले यस्तो खालको त्यो भिडमा बहकाइदियो कि अब सबै इजरायलले भन्यो क्रुसमा चढाऊ, क्रुसमा चढाऊ। The spirit of manipulations. धेरैपल्ट म जसरी बोल्छु तपाईँले त्यो कुरा सहीसँग बुझेको छैन, किन भन्दा त्यहाँ तपाईँभित्र बहकाउने आत्मा छ। धेरैपल्ट यो व्यक्तिको विषयमा यो व्यक्तिले के सोच्छ, यो व्यक्तिले के सोच्छ, यो व्यक्तिले सही भन्न खोजिरहेको, त्यो व्यक्तिको कुरा उल्टा गइरहेको छ। किन भन्दाखेरि चाहिँ यो विश्वासीको गल्ती होइन, यो चाहिँ एउटा आत्मा जसलाई चाहिँ स्पिरिट अफ म्यानिपुलेसन गइरहेको छ। अनि यदि हामीले यो नम्बर वान कुरालाई जब परमेश्वरले मलाई बोल्नु हुँदै थियो, यो कुरालाई हामीले फाइन्ड आउट गरेर किल गरेन भने यो कारण हो किन चाहिँ विश्वासी एकअर्काको प्रेममा चाहिँ बढ्नु परमेश्वरले भन्दछ, तर हामी सबभन्दा बेसी नफरत गरिरहेको छौँ। Do you know people of God, म तपाईँलाई मेरो पर्सनल लाइफ भन्दैछु आजको दिन। कुनै विश्वासीले मलाई, कुनै पास्टरले, कुनै लिडरले मलाई एउटा कुरा भन्छ नि, तपाईँको मण्डली फल्ना फल्ना विश्वासी अहिले कस्तो छ, पहिला त्यस्तो थिएन। Do you know people of God, मलाई थाहा छ त्यो व्यक्तिको गल्ती, मलाई थाहा छ त्यो व्यक्तिको प्रब्लम, तर म भए के भन्छ, अरे मेरो मण्डली ब्लेसेड गइरहेछ, मेरो मण्डली आशिषित छ। किन भन्दाखेरि चाहिँ बहकाउने आत्मालाई म जग्गा दिन्न। यो व्यक्तिको गल्ती छ भने त्यो गल्ती म प्रार्थना गर्छु, तर त्यो पास्टरलाई, त्यो लिडरलाई म बताउँदिनँ। किन भन्दा I know this, कारण हामी बिचमा स्पिरिट अफ म्यानिपुलेसन गइरहेको छ, जो मण्डली क्रिस्चियन्स लाइफमा भड्काउने चर्चहरू काम गरी अन्तिम दिनहरू हामी सहीसँग जिउनुपर्छ।
Right.
How is Sujal? Sujal कस्तो छ आजकल दिनहरूमा? कुनै मलाई लिडरले, पास्टरले, विश्वासीले सोध्यो, म भन्छु ब्लेसेड, आशिषित छ। मलाई थाहा छ उसको कमजोरी, तर ब्लेसेड छ। किन भन्दाखेरि चाहिँ म आफ्नो चर्चको विषयमा बढाइ कहिले पनि गर्दिनँ, मेरो परिवार। अनि किन भन्दाखेरि चाहिँ चर्च परमेश्वरको भवन भएकाले गर्दा हामी आफ्नो हृदयमा बहकाउने आत्मालाई हामी जग्गा दिँदैन। अनि हामी मण्डली किन आइरहेको छौँ अहिले भन्दा हामी बुझिरहेको छौँ चर्चमा आएर कि स्पिरिट अफ म्यानिपुलेसनले क्रिस्चियनलाई कसरी डिल गरिरहेको छ। तर यदि आज तपाईँ घरमा बसेको भए यो आवाज सुन्ने थिएन। त्यस कारणले चर्च एउटा इम्पोर्टेन्ट भाग जहाँ हामी सिक्छौँ हामी कसरी जानु। इजरायलको हृदय थिएन यीशु ख्रीष्टलाई क्रुसमा चढाउनु, तर फेरेसीको बहकाउमा आएर सबले एकतालमा भने क्रुसमा चढाऊ। So you must be careful जब तपाईँसँग बहकाउने आत्मा आउँछ भने। हालेलुया। साउन तपाईँको चर्चको विश्वासी कस्तो छ? ब्लेसेड छ, ब्लेसेड छ, आशिषित छ। किन भन्दाखेरि चाहिँ मैले यदि स्पिरिट अफ म्यानिपुलेसनलाई जग्गा दियो भने त्यसले विश्वासीलाई खत्तम गर्छ।
Yes.
हालेलुया। अनि सेकेन्ड कुरा, यो विश्वासीको जीवनमा सेकेन्ड आत्मा, दुष्ट आत्माको सेकेन्ड आत्मा चाहिँ के रन गरिरहेछ भन्दाखेरि चाहिँ spirit of competition. Spirit of competition. Competition नेपालीमा के भन्छ? हँ? सबैले इङ्ग्लिसमा त कम्पिटिसन के हो? बिर्सेँ त। हँ? प्रतियोगिता निकै अप्ठ्यारो कुरा हो। तुलना, कम्पिटिसन, अझै सिम्पल भाषा।
तुलना, तुलना।
स्पिरिट अफ कम्पिटिसन भइरहेछ। कस्तो भन्दाखेरि जब येशू ख्रीष्ट संसारमा आउनुभयो अनि केही समय बाद जब येशू ख्रीष्टले पनि योनाले जस्तै ब्याप्टिजम दिन थाल्यो एउटा खोलामा, अनि योनाले पनि अर्को खोलामा सलिम भन्ने जग्गामा एनोन भन्ने जग्गाको छेउमा ब्याप्टिजम दिँदै थियो। योनाको चेलाले भन्यो, तपाईँले जसरी ब्याप्टिजम दिइरहेछ नि येशू ख्रीष्टले पनि दिइरहेछ। जब येशू ख्रीष्टले कुरा सुन्यो तुरुन्त ब्याप्टिजम दिन छोडिहाल्यो अनि गयो। किन भन्दाखेरि चाहिँ स्पिरिट अफ कम्पिटिसन्स परमेश्वरले कहिले पनि रुचाउनु हुँदैन। हामी हाम्रो जीवनहरूमा निराशित हुन कारण चाहिँ यही हो, यो आत्मा स्पिरिट अफ कम्पिटिसन्स। हामी अरूलाई हेरेर हामी बढ्न चाहन्छौँ, हामी त्यो व्यक्तिको सक्सेसलाई हेरेर हामी कपी गर्न चाहन्छौँ। अनि धेरैपल्ट त्यो व्यक्तिले स्ट्यान्डर्ड लुगा लाउँदाखेरि हामीलाई जेलोसी फिल हुन्छ। किन भन्दा त्यो कम्पिटिसनको संसार, the spirit of competitions.
Yes.
अनि जब यो स्पिरिट अफ म्यानिपुलेसन्स बहकाउने आत्मा नि कम्पिटिसनको आत्मा तपाईँको जीवनमा छ भने मैले तपाईँलाई यीशुको नाउँमा निस्क्यो भने निस्किँदैन।
Yes.
तपाईँले चेक गर्नुपर्छ अनि यसलाई आफैले किल गर्नुपर्छ। अनि हामीले अहिले यो कहाँ सिकिरहेका छौँ? परमेश्वरको घरभित्र। आज सपोज पानी परेर तपाईँ घरमा बसेको भए यो दुईवटा कुरा बुझ्ने थिएन भने तपाईँलाई लुसिफरले निकै पढाला नि। तर तपाईँले परमेश्वरको घरमा आएछ भने सिकिरहेको छ कि यो दुईवटा आत्मा चाहिँ कसरी मुभ भइरहेको छ। वेयर we are learning, हामी ख्रिस्टको घरमा हामी सिकिरहेको छौँ, people of God. Hallelujah. So जब हामी चर्च आउँछौँ, उपदेशकको वचनले हामीले आफ्नो पाइलाहरूलाई सहीसँग गार्ड गरौँ। म कसरी आउँदैछु, म के सोचेर आउँदैछु, जस्ट म रुटिन जस्तो आइतबार जानै पर्छ भनेर म चर्च आइरहेको छु कि कुनै यो व्यक्तिले यो व्यक्तिलाई चर्च जानै पर्छ भनेर आएको हो, कि म जस्ट उठेर मात्रै अब चर्च जानुपर्छ, आज सन्डे हो, मलाई के भन्छ पास्टरले लिडर्सले भनेर म आएको हो। You have to ask yourself questions. किनभने चर्च परमेश्वरको घर हो जहाँ परिवार बस्दछ, स्ट्रेन्जर होइन। तपाईँले मसँग भन्नुहोस् त, परमेश्वरको घरमा
परमेश्वरको घर
परिवार बस्दछ,
परिवार बस्दछ,
नचिन्ने व्यक्ति चाहिँ होइन।
नचिन्ने व्यक्ति चाहिँ होइन।
Are you getting me, people of God?
Yes.
बाइबलले भन्छ गार्ड your step. तपाईँ त्यसरी तपाईँको पाइला जहाँ पाए त्यहीँ चलाएर आउन सक्दैन church. You need to see म कसरी आएको छु। किन भन्दाखेरि चाहिँ जब म परमेश्वरको भवनमा आउनभन्दा अगाडि जब आफ्नो पाइलालाई सही राख्छ भने परमेश्वरले मेरो विषयमा चाहिँ सोच्नुहुन्छ। That's why तपाईँको व्यक्तिगत जीवनको दिनहुँ प्रार्थना उत्तर अनि फेलियर भएको कारण यो हो। किन भन्दाखेरि यदि तपाईँ भित्रबाट छैन भने तपाईँ बाहिरबाट हुन कहिले पनि सक्दैन। Do you know this? जब तपाईँ भित्रबाट छैन भने तपाईँ बाहिरबाट कहिले पनि हुन सक्दैन। अब तपाईँले आफ्नो मनमा प्रश्न गर्ला, तर कोरिन्थीको वचनले भन्छ परमेश्वरको भवन त मन्दिर भनेको छ, हृदय भनेको छ। परमेश्वरको पास्टरले अपोस्टलले कसरी यो चर्चको कुरा गरिरहेछ? मैले तपाईँलाई यो किन सिकाइरहेको छु भन्दाखेरि जो व्यक्तिले यो चर्चलाई सम्हाल्न सक्छ, कसरी आफ्नो पाइला लाउन पर्ने, त्यो व्यक्तिले आफ्नो हृदयको मन्दिर त्यसै सफा राखिहाल्छ। तर यदि तपाईँले यहाँ सिकेको छैन भने तपाईँले आफ्नो मन्दिरलाई पनि सफा राख्न कहिले पनि सक्दैन। Hallelujah. So we must understand, हामी परमेश्वरको भवनमा आउन भन्दाखेरि हामी कसरी आएका छौँ, हामी कसरी चाहिँ उहाँको अघि छौँ। किन भन्दाखेरि चाहिँ उपदेशकको वचनले भनिरहेको छ, तिमीहरू जान्दैनौ, कारण त्यस कारणले तिमीहरूको आवाज कम्ती होस् अनि सुन्नुहोस् बेसी। अनि जब तपाईँ चर्च आउनुहुन्छ बेसी नबोल्नुहोस्, तपाईँ चुपचाप गरेर सुन्नुहोस्, किनभने तपाईँ परमेश्वरलाई सुन्न आएको। एन्ड रिमेम्बर, जब तपाईँ परमेश्वरको भवनमा आउनुहुन्छ, तपाईँले जम्मै कुरो घरमा राख्नुहोस्, तपाईँ आउँदाखेरि खालि कान मात्रै लिएर आउनुहोस्। Are you getting me? म फेरि रिपिट गर्न चाहन्छु, जब तपाईँ चर्च आउनुहुन्छ सबै चिज तपाईँले घर, मुटु पनि घरमा राख्नुहोस्, तपाईँको माइन्डलाई पनि घरमा राख्नुहोस्, तपाईँको थटलाई पनि घरमा राख्नुहोस्, तपाईँको कान मात्रै लिएर आउनुहोस् परमेश्वरमा। किन भन्दाखेरि चाहिँ परमेश्वरले यो कुरा चाहनुहुन्छ। उपदेशको वचनले तल भनिरहेछ कि तिमीहरूको शब्द चाहिँ कम्ती होस्, कारण किन भन्दा परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमीहरू पृथ्वीमा छ। यदि हाम्रो शब्द परमेश्वरको भवन आउँदा कम्ती हुनपर्छ, जसको अर्थ के भन्दा हामीसँग सबैभन्दा ज्यादा कान हुनुपर्छ। कारण किन भन्दा मण्डलीमा परमेश्वरको आवाजको वचनहरू बाँडिन्छ। हालेलुया। शत्रुहरू जब आराधकले यहाँ उभिएर बिचमा आकाश जल्छ, पहाड लड्छ, तर तपाईँले त्यो गीत गाउनुभन्दा अगाडि तपाईँले कसरी आउन भयो चर्च, परमेश्वरलाई त्यो म्याटर्स पर्छ तपाईँको गीतलाई परमेश्वरले एक्सेप्ट गर्नको लागि। अनि किन भन्दा कङ्ग्रिगेसनमा तपाईँलाई एउटा कुरा याद छ, कङ्ग्रिगेसनभित्र एकजनाले थप्पडी मार्नुहोस् कि सबैले थप्पडी मारिहाल्छ। उसलाई जोस आओस्, उसलाई त्यो लिडर मन परोस्, त्यो व्यक्ति यो मन इच्छा लागोस् नलागोस्, एकजनाले सबलाई ठ्याक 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 गरिहाल्छ। किन भन्दाखेरि चाहिँ we do मान्छेले जे गरिरहेको छ। तर church is not like that. जब तपाईँ चर्च आउनुहुन्छ, जब तपाईँले आराधनामा तपाईँले एटेन्ड गरिरहेको छ, आराधनालाई एटेन्ड गरेर तपाईँले गाइरहेको छ, तपाईँले जान्नुपर्छ म कसरी आएँ, म कसरी चाहिँ परमेश्वरको भवनमा यहाँ आइपुगेँ। किन भन्दाखेरि चाहिँ हाम्रो डेस्टिनेसन्सहरू चाहिँ यहीँबाट तय हुँदछ।
परमेश्वरले हामीलाई इमान्दार देख्न अनि नदेख्नको लागि। If I speak prophecy, यदि मैले यो व्यक्तिलाई प्रोफेसी बोलेँ अरे, यो व्यक्तिले चाहेको जस्तो प्रोफेसी मैले नभन्दा, तर परमेश्वरको भवनमा परमेश्वरको आवाज आएको छ। यो व्यक्तिले चाहेको जस्तो अगमबानी बोलिँदैन परमेश्वर। धेरैपल्ट उसँग परमेश्वर, उसले आज परमेश्वरले भवनमा मलाई प्रोफेसी मेरो हृदयको फाइनेन्सको लाइफको लागि होस्, तर परमेश्वरले भन्ला कि तिम्रो क्यारेक्टरलाई परमेश्वरले भन्छ सहीसँग राख। यो थियो अरे यो कुरो मसँग म्याचै भएन, तर म्याच भएन डजन्ट मिन that यो परमेश्वर नबोलेको होइन। तर म्याच भएन तपाईँलाई किन राखिरहेछ भन्दा कारण किन भन्दा तपाईँसँग गार्ड गर्ने पाइला छैन, यति मात्रै हो। हालेलुया। Lock your heart. बाइबलले भन्छ जसले परमेश्वरलाई प्लिज गर्न जान्दछ, खुसी राख्न जान्दछ, उनीहरूसँग बुद्धि, ज्ञान अनि परमेश्वरको रेभलेसन चाहिँ उनीहरूको पछि जहिले पनि बस्छ भन्छ। हालेलुया, हालेलुया।
आमेन।
तपाईँले आफ्नो एकचोटि मित्रहरूलाई भन्नुहोस् के
के तपाईँ
तपाईँको चर्च
तपाईँको चर्च तपाईँको पाइलालाई गार्ड गरिकन आएको,
तपाईँको पाइलालाई गार्ड गरिकन आएको हो। मोर टाइम, के तपाईँको पाइला
के तपाईँको पाइला
यो भवनमा आउनभन्दा अघि
यो भवनमा आउनुभन्दा अघि गार्ड गरिरहेको छ?
गार्ड गरिरहेका छन्? That's a questions. अनि यो क्वेसन मलाई पनि छ, किन भन्दाखेरि म पनि यहाँ त्यसै उभिएको होइन। I have guard myself. मैले आफ्नो पाइलालाई यहाँ आउनुभन्दा अघि गार्ड गरेर, प्रभु म तपाईँको भवनमा जाँदैछु, म तपाईँको पुलपिटमा उभिएर बोल्नुपर्छ, यदि मबाट गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्, मैले कुनै पनि अपराध गरेँ मलाई क्षमा गरिदिनुहोस् प्रभु, मेरो रगत, तपाईँको रगतले मेरो जीवनलाई शुद्ध गर्नुहोस्। लर्ड I'm speaking, मेरो जिब्रोबाट पवित्र आत्मा बोल्नुहोस्, मानिसको हृदयहरूलाई परिवर्तन गर्नुहोस्, तपाईँले जे बोल्न चाहनुहुन्छ बोल्नुहोस्, मलाई तयारी बनाउनु। I have come like this because मैले आफ्नो पाइलालाई गार्ड गरेको छु। You cannot just wake, उठ्ने बित्तिकै चिया सिया खाएर दासहरू मैले तपाईँ चर्च आउन सक्दैन, because you not guarding your steps. तपाईँले आफ्नो पाइलाहरूलाई तपाईँले गार्ड गरेर आएको छैन। हालेलुया। We must understand this. हामी कहाँ गइरहेका छौँ? Do you know people of God, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँले यो व्यक्तिको विषयमा गल्ती गर्दा उसको कुरा बरु तपाईँले हजारपल्ट मान्छेको अघि गर्छ होला कि, तर तपाईँको घरमा तपाईँको आफ्नो रगतले मिस्टेक गर्नुहोस् त एकपल्टभन्दा बेसी तपाईँले अर्कालाई कहिले पनि कुरा भन्दैन, किनभने तपाईँको रगत हो। तर अर्काको कुरा को हो भनिदिउँ न त, सहन्छ नि, त्यो मान्छेले सहन्छ नि, ऊ कहाँ थियो अस्ति क्या सानो कुरा उसको कुरा भनेको भनेको गर्छ, सुजल उसको कुरा छ नि त्यो, उसले सहनले छ नि यो मिस्टेक गरे कि मा यस्तो छ।
Yes.
तर सुजलकै आफ्नो घरको कुरा फेरि सुजलले कहिले पनि निकाल्दैन, मान्छेलाई कसले गरेर सुजल मेरो दादा छ नि, मेरो बाउ छ नि, यस्तो खान्छ उस्तो कहिले भन्दैन नि।
Yes. Yes.
किन भन्दाखेरि चाहिँ स्पिरिट अफ मेनिपुलेसन, बहकाउने आत्मा।
Yes. Right. Right.
Do you know this? Hallelujah.
Amen.
हाम्रो if I से हाम्रो विवेकको त्यो गल्ती छ नि, उसले पनि अस्ति नै इक्जाम्पल, उसले नि अस्ति नै यस्तो यस्तो गरेछ, उस्तो उस्तो गरेछ, यहाँ पनि भयो, उसले नि अस्ति नै नि यस्तो यस्तो गरेछ, यता विवेक नि यस्तो पो छ त। तर आफ्नो परिवारले सेम मिस्टेक गरोस्, जे ठुलो गरोस्, तर हामी कहिले पनि भन्दैनौँ। तर यदि तपाईँ एउटा स्ट्रङ क्रिस्चियन हो भने, तपाईँसँग बहकाउने आत्मा छैन भने तपाईँले एकपल्ट आफ्नो परिवारको गल्तीलाई हजारचोटि मान्छेले भनेर देखाउनुहोस् त, भन्दैन नि।
Yes. Right.
कारण किन भन्दाखेरि यो त स्पिरिट अफ मेनिपुलेसन जो दिन प्रतिदिन क्रिस्चियनको लाइफमा कुदिरहेको छ, चर्चमा गइरहेको छ। तर चर्च जब हामी परमेश्वरको भवनमा आउँछौँ, हामी सिक्दछौँ हामी कसरी चाहिँ परमेश्वरमा चाहिँ बनिनुपर्छ। हालेलुया। एउटा डाँडामा हिँड्ने व्यक्ति, मैले अघि भने त्यसै जाँदैन, जहाँ पाए त्यतै जाँदैन। उसले आफ्नो पाइलालाई सबैतिर चेक गर्दै चढ्छ, नभए के हुन्छ, चिप्लेर लड्दछ त्यो व्यक्ति। When you do not know तपाईँ चर्च कसरी आउनुपर्छ, त जब तपाईँलाई थाहा हुँदैन कि मैले आफ्नो पाइलालाई मैले परमेश्वरको भवनमा आउँदाखेरि मैले कम्ती बोल्न पर्छ अनि धेरै सुन्न पर्छ भन्ने कुरो जब हामी जान्दैनौँ भने नि हामी परमेश्वरमा भवनमा आएर हामी परमेश्वर जस्तै हुन कहिले पनि सक्दैन। रिमेम्बर वान थिङ, येशू ख्रिस्टले विश्वासीलाई चाहिँ परमेश्वरको पर्फेक्टनेसमा बोलाएको। Are you getting me? God call us, ख्रिस्टले हामीलाई बोलाएको कारण के छ? So that we can be perfect like God, perfect like Jesus. Hallelujah. हामीलाई परमेश्वरले हामीलाई ख्रिस्टको ख्रिस्ट जस्तै पर्फेक्ट हुनको लागि बोलाएको, not some perfect, full perfect. Yesu Christ जस्तो छ हामीलाई त्यसरी हुनको लागि बोलाएको छ। But we learn where? In church. Hallelujah. Now हामीले अब मिनिङलाई फाइन्ड गर्छौँ। Let's read one more time. अब हामीलाई यो वचनको इम्पोर्टेन्ट हुँदछ। फेरि पनि उपदेशक 5:1 अनि 2। रिड।
परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ।
परमेश्वरको भवनमा जाँदा होसियारीसँग जाऊ।
मूर्खहरूको बलिदान चढाउनभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भनी तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर। परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मन आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस्।
Amen. Are you getting me now? अब हामीले के बुझिरहेको छ यहाँ भन्दाखेरि चाहिँ परमेश्वरको भवनमा हामी कसरी आउनुपर्छ आजदेखि, हामी चर्च कसरी चाहिँ आउनुपर्छ, पिपल अफ गड। अनि उपदेशकको वचन अनि यूहन्ना 2 वचनले हामीलाई क्लियर गरिदिरहेछ कि हाम्रो चर्च आउने कारण चाहिँ ख्रिस्टमा चाहिँ आजदेखि उपदेशक 5 होस् अनि यूहन्ना 2 होस्। किन भन्दाखेरि चर्च परमेश्वरको यस्तो सेन्टर हो जहाँ हामी इन्टरभ्यूमा हामी आउँदा जसरी होसियारसँग जान्छौँ, कारण किन भन्दा त्यहाँ मेरो भविष्यको स्ट्यान्डर्ड छ भनेर त्यसरी नै हामीले चर्चलाई हाम्रो लाइफको स्ट्यान्डर्ड सोचेर आउनुपर्छ। Come with discipline, come with fear. अनि हामी परमेश्वरमा नयाँ कुरा दिनु हामी अपग्रेड हुँदछ। हालेलुया। अनि हामी परमेश्वरको वचनलाई एन्ड गर्नुभन्दा अघि, यहाँ राख्नुभन्दा अघि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
Amen.
त्यो चाहिँ के भन्दाखेरि चाहिँ जब हामी ख्रिस्टको चर्च आउँदछौँ, हामी जब येशूको चर्च आउँछौँ, हामी जान्दछौँ, हामी सिक्दछौँ कि हामीले येशूलाई सबभन्दा अगाडि राख्नुपर्छ। धेरैपल्ट हामीसँग जे बल छ, जे स्ट्यान्डर्ड छ, जे गिफ्ट छ नि, परमेश्वरभन्दा अगाडि राख्नु हुँदैन। किन भन्दाखेरि चाहिँ तपाईँले एब्सलोमको वचन पढ्नुहोस्, दाउदको छोरो एब्सलोमको स्ट्यान्डर्ड चाहिँ यति बिना थियो, ऊ ह्यान्डसम अग्लो इजरायलमा त्यति थिएन भन्छ। अनि उसको कपालको वेट यति दामी थियो भन्छ, जब उसको कपाल काटिन्थ्यो नि इजरायलको व्यक्तिहरू आएर चाहिँ त्यो कपाल लगेर चाहिँ ओजन गर्दाखेरि त्यो कपाल पनि वेट आउँथ्यो भन्छ। अनि सबैले तारिफ गर्थे अरे, वाह एब्सलोमको कपाल क्या ह्यान्डसम केटा, क्या मजा केटा। तर जब एब्सलोमले अब आफ्नो बाउलाई मार्नको लागि खोज्यो नि दाउदलाई, एक दिन त्यही कपाल रुखमा अल्झेर आफै मरेको छ। जुन चाहिँ तागत अनि गिफ्ट अनि स्ट्रेन्थ तपाईँले आफ्नो जीवनमा प्रयोग गरिरहेको छ नि, एक दिन त्यही कुरा तपाईँलाई विनाश पारिदिन्छ। त्यस कारण तपाईँले ख्रिस्टलाई अगाडि राख्न सिक्नुपर्छ। तपाईँको बल होइन, हालेलुया, तपाईँको ट्यालेन्टलाई होइन, तपाईँको एबिलिटिजलाई होइन, मैले यो गर्न सक्छु, मैले त्यो गर्न सक्छु होइन, तर हामीले आफ्नो स्ट्रेन्थहरूलाई पछि राखेर हामीले ख्रिस्टलाई अगाडि राख्नुपर्छ।
Amen. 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 Amen.
हालेलुया।
Amen.
अनि हामीले यो कहाँ सिकिरहेका छौँ? सुनिन,
परमेश्वरको घरमा।
परमेश्वरको घरमा। So this is important why we must come church. हामी किन चाहिँ चर्च आउन जरुरी छ? हालेलुया।
Amen.
त्यहाँ परमेश्वर बोल्नुहुन्छ, त्यहाँ परमेश्वरले हामीलाई आशिष दिन्छ, परमेश्वरले हामीलाई त्यो जग्गामा म्याच्युरिटी बनाउँछ जहाँ हामीले सिकेका छैनौँ, जहाँ हामीलाई परमेश्वरले लान चाहन्छ, हामी चर्चमा जान्दछौँ, people of God. त्यस कारण जब हामी चर्च आउँछ, we must guard your step. In Jesus mighty name we pray.
Amen.
अब हाम्रो शिरहरूलाई झुकाउँ अनि हामी यो समय प्रभु भोज पनि गरिरहेका छौँ। Thank you Lord. हामीले परमेश्वरलाई भन्नेछ, प्रभु हामीलाई।